म्याग्दीमा पर्यटन, होटेल तथा सेवा क्षेत्रमा लगानी बढेसँगै स्थानीय उद्यमीहरूले रोजगारी सिर्जना गर्दै व्यवसाय विस्तार गरेका छन्। बेनी जोमसोम सडक खण्डको गलेश्वरमा होटेल ताजमहल सञ्चालन गरिरहेका टङ्कलाल श्रेष्ठले चारवटा भवनबाट होटेल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका छन्। 2 दशकभन्दा लामो अनुभव भएका श्रेष्ठको व्यवसायमा परिवारसहित 9 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। काभ्रेबाट बसाइ सरेका उनी अहिले म्याग्दीकै बासिन्दा बनेका छन्।
चाहिँ आफैले व्यवसाय गरेको चाहिँ लगभग 66 सालदेखि गरेको हो। तर अहिले यो अब अहिले चाहिँ अफ सिजन छ हाम्रो। सिजनमा चाहिँ लगभग हामीले चाहिँ 12-15 जना स्टाफ राखेर गरिन्छ भने अहिले चाहिँ लगभग 4-5 जना स्टाफ छ। अहिले चाहिँ जे होस् खाने बाटो मात्रै भइरहेछ अहिले चाहिँ।
बेनी नगरपालिका 4 का बलबहादुर आलेले 2 वर्ष अघि गो ग्रिन रेस्टुरेन्ट सञ्चालनमा ल्याएका छन्। लसुन, प्याज, मासु, माछा प्रयोग नगरी शाकाहारी परिकार मात्रै उपलब्ध गराउने र मदिरा तथा धुम्रपान निषेध गरिएको रेस्टुरेन्टमा परिवारसहित 5 जनाले रोजगारी पाएका छन्।
अनि हाम्रोमा विशेष पाइने आइटमहरू भनेको सबै शाकाहारी, लसुन प्याज पनि किन हुँदैन। अनि नो स्मोकिङ, नो ड्रिङ्किङ सहित शुद्ध शाकाहारी लसुन प्याज बिनाको खाजाहरू पाइन्छ। साथै एकदम पुरानो चाइनिज चियाहरू पनि मैले बेच्ने गर्दछु।
बेनी नगरपालिका 10 का भीमनाथ शर्माले सञ्चालन गरेको डिजी प्रिन्ट जिल्लाकै प्रमुख प्रिन्टिङ प्रतिष्ठानमध्ये एक बनेको छ। प्रिन्टिङ, अफसेट प्रेस, शिलालेख र फ्लेक्स प्रिन्टिङ सेवा दिँदै आएको संस्थामा परिवारसहित 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।
विगत 12 वर्षदेखि सञ्चालन गरिरहेको छु डिजी प्रिन्ट होइन। अनि पहिला त स्टाफ कम थिए, अहिले 9 जना स्टाफ छन्। अनि व्यवसायको मुख्य समस्या के छ भने ल्यायो सिकायो भने अलिकति काम गर्ने विदेशतिर जाने ट्रेन्ड छ।
मुस्ताङबाट बेनी झरेर व्यवसाय गर्दै आएका पूर्ण गौचनले होटेल हिल भ्यू सञ्चालन गरिरहेका छन्। करिब 15 वर्ष अघि सञ्चालनमा ल्याइएको होटेलमा परिवारसहित 7 जनाले रोजगारी पाएका छन् भने दैनिक 150 जनासम्मलाई सेवा दिन सक्ने क्षमता रहेको छ।
हाल अहिले म बेनीमा होटल हिल भ्यू सञ्चालन गरेको लगभग चाहिँ अहिलेदेखि 2066देखि अहिलेसम्म निरन्तर गरिरहेको छौँ। लगायत हामी दुई चारजना चारजना स्टाफ र फ्यामिली बाबु नानी हामी गरेर लगभग चाहिँ अब हामीलाई पनि कन्भर्ट गर्दाखेरि 7 जनाले एभरेजमा हामीले चाहिँ अहिलेसम्म चाहिँ सञ्चालन गर्दै आएको छौँ।
यस्तै बाबुराम आचार्यले सञ्चालन गरेको होटल याक बेनी प्राइभेट लिमिटेडमा परिवारसहित 25 जनाले रोजगारी पाएका छन्। स्थानीय उद्यमीका यस्ता प्रयासले जिल्लाको आर्थिक गतिविधि चलायमान बनाउनुका साथै युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।